बालेनजी पनि त आउनु होला नि त। राजनीति गर्न थालेपछि त खालि त्यो सामाजिक सञ्जाल चलाएर मात्रै त राजनीति हुँदैन होला।
तर उहाँले प्राइम मिनिस्टर बन्न मान्नु भएन भन्ने त आयो नि।
होइन होइन, मैले त्यही भन्न खोजेको। अहिले त उहाँले मान्नु भएन या उहाँले चाहनु भएन या केही भएर उहाँ बन्नु भएन, whatever is the reason, जेसुकै रिजन होला, बन्नु पर्थ्यो पर्दैन थियो, जेनजीको सोचाइ थियो थिएन, के थियो म जान्दिनँ त्यो विषयमा, त्यो विषयमा मेरो सरोकारको विषय पनि भएन। तर उहाँ राजनीति गर्ने हो भने त अनि त्यसपछि थाहा हुन्छ नि त। खालि सामाजिक सञ्जालले मात्रै राजनीति हुँदैन भन्न खोजेँ मैले। देशमा जेनजीकरण भन्छु म यसलाई,
जेनजीकरण
को होड चलेको छ, पार्टीभित्र पनि, पार्टी बाहिर पनि, सरकारमा पनि, सरकार बाहिर पनि। र कस्तो अवस्था भइसक्यो भने जेनजीहरूको नाम लिएर मन्त्रालय मन्त्रालयमा गएर सचिवहरूलाई थर्काउने, होइन, रिजाइन गर भन्ने, अख्तियारलाई गएर तिमी रिजाइन गर भन्ने, सर्वोच्च अदालतमा गएर प्रधान न्यायाधीशलाई तपाईँ रिजाइन गर्नुहोस् भन्ने, अनि सरकार चाहिँ नि चुप लागेर बस्यो। जेनजीकरण त्यही नै हो कि होइन? अनि नेपाली कङ्ग्रेस नै लार्जेस्ट पार्टी भनेर हामी भनिरहेका छौँ, हो पनि लार्जेस्ट पार्टी।
देखिँदा त्यही भोटले त्यही ल्याइरहेछ, फेरि
सरकार यो 3.5 वर्ष भइसक्यो तपाईँको, अहिलेसम्म हामी सरकारमा गएको छैनौँ, नेतृत्व लिएको छैनौँ, अब त कुरै भएन, डिजल्भ भइसक्यो।
डिजल्भै भइसक्यो पार्लियामेन्ट सरकार सब गइसक्यो।
माने यो विडम्बना होइन, लार्जेस्ट पार्टीको मजाक उडाएको हो। यहाँ हामी डराउँछौँ के भने नेपाली एमाले र माओवादी मिल्यो भने नेपाली कङ्ग्रेस त सरकार के हुँदैन, एकचोटि कम होला अरे हाम्रो, 10 सिट कम होला अरे, that doesn't make any difference.
2 सिट कम होला, 2-4 सिट
हामीहरू एकदम क्लियर माइन्डबाट जानुपर्छ। डेमोक्रेटिक एलायन्स, यही निर्वाचन प्रणाली नै कुरा गरे हो तपाईँले। मेरो चाहिँ नि अझ पनि भन्छु, एमाले माओवादी पनि अलग अलग लडौँ, नेपाली कङ्ग्रेस पनि अलग लडौँ, उहाँहरू बालेनको पनि पार्टी बन्ला, बालेन शाहजीको उहाँले पनि अलग बढ्नु, रविजीको रासपा छँदैछ उहाँले पनि अलग गरौँ, होइन। त्यसपछि सरकार त बन्दैन कसैको, अनि जो लार्जेस्ट हुन्छ उसको नेतृत्वमा अरूहरू पनि प्रोपोर्सनल हिसाबले आउने सकेको भने त्यो गरे हुन्छ। तर अगर डेमोक्रेटिक एलायन्सै बनाउनु पर्छ भने त उहाँ माने डेमोक्रेटिक माइन्डेड मान्छेसित नै हामीले मिल्ने हो, अर्को जानु हुँदैन।
अर्कोसँग त जानु भएन, त्यो त मुद्दा हुनै मिलेन
त्यो त्यसले बिगार्यो नि त हामीलाई। यहाँ महामन्त्रीको पार्टी होइन नि, यो सबैको पार्टी हो, यो सभापतिको पार्टी होइन नि, सबैको पार्टी हो नि, हामी सबको पार्टी हो नि। महामन्त्रीले भनेको इम्प्लिमेन्ट हुनुपर्ने या तपाईँको सभापतिले भनेको इम्प्लिमेन्ट हुनुपर्छ भन्ने कुरा होइन नि। डिस्कसन हुनु पर्यो, नेपाली कङ्ग्रेसमा छलफल हुनु पर्यो, होइन। त्यो छलफलले एउटा निचोड निकाल्छ अनि त्यो निचोडले फाइनल गर्छ नि त। त्यसैले त मैले भनेको त्यो एजेन्डा ल्याउनु पर्यो, क्यालेन्डर, महाधिवेशनको क्यालेन्डर मिलेर ल्याउनु पर्यो नि त।
महाधिवेशनको। होइन, अझै कुरा प्रश्न पारेन,
उहाँहरूले सुन, अझै बुझ्नु भएन तपाईँहरूले, महाधिवेशनको क्यालेन्डर उहाँहरूले माने मिलेर ल्याउने हो। त्यसपछि त नेपाली कङ्ग्रेसका 168 जना हामीहरू त छौँ नि त केन्द्रीय सदस्यहरू, हामीहरू छलफल गर्छौँ, छलफल गरेर त्यसमा केही तलमाथि गरौँला, अनि त्यसको निचोड निकाल्ने हो नि त। क्यालेन्डरै नआयो भने त अनि कसरी हुन्छ त भन्नुहोस् त?
क्यालेन्डर त
मिलेरै आउनु पर्यो नि क्यालेन्डर त, नत्र भए त उपसभापतिले बेग्लै क्यालेन्डर, माने कार्यवाहक सभापतिले बेग्लै क्यालेन्डर ल्याउनु होला, महामन्त्रीले बेग्लै ल्याउनु होला, अर्को महामन्त्री हुनुहुन्छ उहाँले बेग्लै ल्याउनु होला, अनि कसरी चल्छ त्यसरी त? तपाईँले सुरुमै भन्नुभयो नि नेपाली कङ्ग्रेस मध्यममार्गी पार्टी भनेर भन्नुभयो नि, हामी स्लाइटली लेफ्ट टु the सेन्टरै हो यसै हेर्दाखेरि त। नेपाली कङ्ग्रेस चाहिँ एउटा डेमोक्रेटिक पार्टी जसलाई नेपाली जनताले पनि र विदेशी समुदायले पनि नेपाली कङ्ग्रेस के गर्छ भनेर सधैँ हेरिरहेका छन् र नेपाली कङ्ग्रेसलाई नै भर गरेका छन् देशको कन्टेक्स्टबाट हेर्दाखेरि, डेमोक्रेसीको कन्टेक्स्टबाट हेर्दाखेरि। र नेपालमा जहिले पनि जतिवटा आन्दोलन भए, क्रान्ति भए, जे भए 7 सालदेखिको त्यो नेपाली कङ्ग्रेस मियो भएर बसेको थियो सधैँ। तर यसचोटिको जुन जेनजीको आन्दोलन भयो, विद्रोह भयो, जे भयो, जे भनौँ त्यसलाई, त्यसमा नेपाली कङ्ग्रेस सरकारमा थियो होइन, नेतृत्व त हामीले गरेका थिएनौँ, सहयात्रीको रूपमा हामीले सरकारमा थियौँ।
सहयात्रीको रूपमा थियो।
त कता कता हामी अल्मलियौँ जस्तो लाग्छ मलाई। त्यो परिस्थितिले गर्दाखेरि होला या जे कारण होला, हामी अल्मलियौँ जस्तो लाग्छ। हामीले त मियोको काम गर्नु पर्थ्यो। हामीहरूले पटक पटक नेपाली कङ्ग्रेसका वरिष्ठ साथीहरूलाई कुरा राखेका पनि थियौँ, धेरै कुराहरू। यो स्केलको आन्दोलन होला भन्ने त कल्पना त गरेका थिएनौँ, तर हुँदैछ र हामीहरूले सचेत हुनुपर्छ र सरकार पनि छोड्न सक्नुपर्छ भनेर हामीहरूले सभापतिजी र अन्य साथीहरूलाई हामीहरूले पटक पटक भनेको पनि हो।
भनेको असन्तुष्टिहरू चाहिँ बढिरहेछ है भनेर त्यो झकझगाउने काम चाहिँ भइरहेको थियो।
बढिरहेको छ, देशमा बढिरहेको छ, भइरहेको थियो। यो असन्तुष्टि त हामीले पनि पोखिरहेका थियौँ, भनिरहेका थियौँ होइन। तर त्यो चाहिँ नि जेनजी आन्दोलनमा ट्रिगरिङ फ्याक्टर भयो भने मात्रै भन्छु म यसलाई। ट्रिगरिङ इन the sense कि सामाजिक सञ्जाल
भने ट्रिगरिङ चाहिँ जेन्जीमा भयो त्यो फ्याक्टरमा, तर त्यो चाहिँ भइ चाहिँ रह्यो असन्तुष्टिहरू, विरोधहरू।
भइरहेको थियो, त्यो मलाई त्यो लाग्छ होइन। अब नेपाली कङ्ग्रेस त्यो मध्यमार्गी पार्टी भएको नाताले र अहिले नेपाली कङ्ग्रेसको तपाईँले सोध्नु होला, फेरि अधिवेशनको कुरा पनि ल्याउनु होला, कुरा गर्नु होला होइन, यसैमा म पनि भनिदिइहालौँ। हामीहरू अहिले हामीहरूको टोटल कन्सन्ट्रेसन नेपालको भोलिको राजनीति भन्दा पनि हाम्रो कन्सन्ट्रेसन चाहिँ नि अहिले नेपाली कङ्ग्रेसको महाधिवेशनमा छ है।
महाधिवेशन
अब त्यो महाधिवेशनमा तपाईँको कस्तो छ भने अहिले सेन्ट्रल कमिटी चलिरहेको छ, 13 गतेदेखि हामीहरूको फेरि कन्टिन्यू हुन्छ सेन्ट्रल कमिटी। अब 13 दिन हामीहरूले रोक्यौँ होइन। त्यो 13 दिन रोक्दाखेरि मानिसहरूको गुनासो, मानिस भनेको मैले नेपाली कङ्ग्रेसका साथीहरूको होइन,
आम पब्लिक।
आम पब्लिकको गुनासो भने यत्रो देशको परिस्थिति, नेपाली कङ्ग्रेसको परिस्थिति यस्तो गम्भीर छ, तपाईँहरू चाहिँ 13-13 दिन ग्याप गर्नुहुन्छ भन्ने कुरा पनि नसुनेको होइन, हामीले सुनेको छ। यो सबै कुरामा मैले के देखेको छु भने नेपाली कङ्ग्रेसका हामीहरूको कार्य सम्पादनहरूमा पनि बैठक भइरहेको छ, सब भइरहेको छ, बैठकहरू नभएको होइन, अहिले पनि इन्फर्मल बैठकहरू भइरहेको छ। यो बिचमा त दुईवटा ग्रुप देखिन्छ, एउटा चाहिँ नि तपाईँको अधिवेशन, नियमित अधिवेशन गरौँ भन्ने। त नियमित अधिवेशनको परिभाषा के?
अझै एउटा म थपिदिन्छु, एउटा समयको विषयमा पनि आफ्टर इलेक्सन या बिफोर इलेक्सन, एउटा विशेष महाधिवेशन, एउटा नियमित महाधिवेशन, समयमा महाधिवेशन, जुन डाक्टर साहबको बटम लाइन जस्तो देखिन्छ,
म आउँछु, म बताउँदैछु। नियमित अधिवेशन भन्ने बित्तिकै समयमा अधिवेशन हो। त्यो समय भनेको नेपाली कङ्ग्रेसको कार्यकाल 4 वर्षको हो, हामी सबैको कार्यकाल 4 वर्षको हो। त्यो 4 वर्षमा समाप्त हुन्छ हाम्रो कार्यकाल होइन, विधान अनुसार।
भनेको विधान अनुसार समाप्त हुन्छ।
त्यसलाई लम्ब्याउन सक्ने एक वर्ष कुनै कन्डिसन छ।
केही कन्डिसन्सहरू त्यहाँ छ
अब केही साथीहरू चाहिँ नि नियमित अधिवेशन पनि भन्नुहुन्छ, अनि त्यसलाई लम्ब्याउने प्रयास पनि भइरहेको छ होइन।
विशेष, जस्तो लाइक पूर्णबहादुरजीहरूको त्यो लाइन होला सायद।
पूर्णबहादुरजी नै नभनौँ भने साथीहरू हुनुहुन्छ, उहाँ त कार्यवाहक सभापति हुनुभयो होइन।
ओके ओके ओके
केही साथीहरूले होइन नियमित अधिवेशन हुनुपर्छ भन्नुभयो र विशेष अधिवेशन, नियमित अधिवेशन हुनुपर्छ, भएन भने विशेष अधिवेशन हुनुपर्छ
होइन, नियमित अधिवेशन समयमा गर्न सकिँदैन भने त्यो कन्डिसनमा विशेष अधिवेशनमा जानुपर्छ जुन हस्ताक्षर कलेक्सन भइसक्यो।
भने विशेष अधिवेशन विशेष जानुपर्छ, हस्ताक्षर भएको छ होइन, त्यो पनि उल्लेख्य हस्ताक्षरै छ, 54% हस्ताक्षर छ। त नेपाली कङ्ग्रेसको यसै हेर्नुभयो भने तपाईँले 40%ले अधिवेशन गर्नुपर्छ भनेर भनिसकेपछि त्यो अधिवेशन गराउनै पर्छ 3 महिनाभित्र,
ए 3 महिनाभित्र
3 महिनाभित्र गराउनै पर्छ होइन। त्यो गराउने कसले? केन्द्रीय समितिले होइन। हामी नियमित अधिवेशनको कुरा गर्दैछौँ। म अब सेन्ट्रल कमिटीले के निर्णय गर्छ 13 गतेपछिको बैठकले, त्यसले नेपाली कङ्ग्रेसको फ्युचर डिटरमाइन हुन्छ भन्ने मलाई लाग्छ।
कङ्ग्रेसको मात्रै कि मुलुकको अहिलेको परिस्थिति?
होइन, त्यो फ्युचर मुलुककै हुन्छ, तर नेपाली कङ्ग्रेसको त मूल त नेपाली कङ्ग्रेस हो नि यसमा। अब यो कस्तो देखिन्छ भने क्यालेन्डर पनि नल्याउने,
भनेको महाधिवेशनको क्यालेन्डर
महाधिवेशनको क्यालेन्डर त आउनु पर्यो नि त।
त्यो कसले ल्याउनु पर्ने हो खास चाहिँ?
महामन्त्रीहरू पदाधिकारीहरू बसेर सभापतिजीसित भनेको कार्यवाहक सभापति अहिले जो हुनुहुन्छ पूर्णबहादुरजी, उहाँसित बसेर छलफल गरेर ल्याउनुपर्छ
महाधिवेशनको क्यालेन्डरको कुरा यो।
क्यालेन्डर। ल्याउने होइन, ल्याउनु त महामन्त्रीले ल्याउने हो, तर मिलेर ल्याउनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको विधानैमा छ।
ओके,
कुनै पनि एजेन्डा ल्याउँदाखेरि सभापतिको कन्करेन्सबाटै हुनुपर्छ भन्ने त्यो मिलिरहेको छैन। कार्यवाहक सभापति र महामन्त्रीज्यूको त्यो कुरा मिल्या छैन विषयमा, होइन।
क्यालेन्डरको विषयमा। ओके,
अब यसको बिचको बाटो के हुन्छ त? हामी त मैले तपाईँले सुरुमै भन्नुभयो नि हामी मध्यमार्गी हो भनेर। अब विशेष अधिवेशन गर्ने कसले? सेन्ट्रल कमिटीले भन्नु पर्यो विशेष अधिवेशन भनिकन, होइन भने त्यो उहाँहरूले जुन भनिरहनु भएको छ, जसले सिग्नेचर गर्नुभएको छ, उहाँहरूले जुन भन्दै हुनुहुन्छ त्यो त तपाईँको भेलामा परिणत हुन्छ। अनि त्यसलाई त्यो भेलालाई विशेष अधिवेशन नामाकरण गरिन्छ, होइन। अब भेरिफिकेसन होला के होला त्यो आफ्नो ठाउँमा छ, भएन, त्यो मेरो सरकारको विषय भएन।
त्यो डाक्टर साहबको पाटो भएन
मेरो चाहिँ के भन्यो भने नेपाली कङ्ग्रेस एउटा मध्यमार्गी पार्टी हो। हामीहरू फेरि 21 फागुन चुनाव छ भन्ने पनि सोच्नु पर्यो,
अहिलेको सरकारले घोषणा गरेको मिति।
घोषणा गरेको। अब तपाईँको प्रश्न हुनसक्छ चुनाव हुन्छ हुँदैन भन्ने कुरा, त्यो पछि आउनुहुन्छ तपाईँ, होइन।
म पछि जाउँदा काङ्ग्रेसै सकौँ,
एकछिनलाई मानौँ हामी चुनावमा हुन्छ रे, नेपाली कङ्ग्रेस चुनावमा जानै पर्छ, त्यसमा पनि शङ्का भएन। तर यो कार्तिक 13 गते छ नि हामीहरूको, 13, 14, 15 3 दिन हामीहरूले छलफल गरेर अधिवेशनको बारेमा छलफल गरेर कार्तिक 16 गतेदेखि मङ्सिरसम्म, मङ्सिर अन्तसम्म तपाईँले क्रियाशीलको क्यालेन्डर त निकाल्न सक्नुहुन्छ होला नि त, मिलेर जानु पर्यो नि त, निकाल्नु पर्यो भन्न खोजेँ मैले।
सक्नुहुन्छ भने निकाल्नु पर्यो भन्दैन।
दुईजना त मिल्नु पर्यो नि त, महामन्त्रीज्यूहरू माने पदाधिकारी र हरू त एक ठाउँमा उभिनु पर्यो नि क्या, एक ठाउँमा आउनु पर्यो नि क्यालेन्डरको इस्युमा, नत्र भए त क्यालेन्डर नआउने भएपछि त विशेष अधिवेशनमा जान्छ फेरि, बुझ्नु नि।
भनेको कार्यवाहक महामन्त्रीहरू एक ठाउँमा आउनु पर्यो क्यालेन्डरको विषयमा।
मङ्सिरभित्र हामीहरू क्रियाशील सकौँ, त्यो नवीकरण पनि हुन्छ, तपाईँको नयाँ क्रियाशील पनि हुन्छ, त्यसपछि तपाईँको त्यो छानबिन हुन्छ, क्रियाशीलको अर्कै कमिटीले गर्छ, होइन। त्यो यो सबै गरिसकेपछि हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? चुनाव भयो भने रुकौँला, त्यति त हामीहरू पनि बुझ्छौँ नि, नेपाली कङ्ग्रेसमा विवाद हुन्छ अधिवेशनको टाइममा भन्ने कुरा जुन ल्याउनु भएको छ उहाँहरू सबैले, तर चुनाव भएन भने अगाडि बढ्छ,
ए भनेको फागुन 21 मा इलेक्सन हुने कन्डिसनमा पछाडि जान पनि सकियो,
होइन। अलिकति पछाडि गयो भने त के फरक पर्छ र?
भनेको वैशाख जेठतिर
तर क्रियाशील त सकाउन पहिले, क्रियाशील सक्दा
भनेको इलेक्सन सर्ने कन्डिसन आयो भने चाहिँ हामी अगाडि गर्न सक्छौँ।
किन नसक्ने? क्रियाशील सक्यो भने त अनि गर्न त के पनि छैन नि। सबभन्दा समस्या क्रियाशीलको हो। अब 1.5 महिना पनि क्रियाशील सकेन भने नेपाली कङ्ग्रेस माने पदाधिकारीहरूको सक्षमतामाथि नै प्रश्नको
त्यसको संयोजक त महामन्त्री नै हुनुहुन्छ होइन अहिले क्रियाशीलको विषय मिलाउन, र उहाँको रिपोर्टिङ के छ त?
क्रियाशीलको महामन्त्रीजी
सक्छौँ सक्दैनौँ अथवा कन्डिसनहरू के छ?
होइन, उहाँले अब एकदम कार्य सम्पादनमा उहाँले भनेको हिसाबले सकिन्छ भन्नुहुन्छ, तर टाइम एकदम सर्ट दिनुभएको छ, होइन। क्रियाशील रिन्यूको पनि, तपाईँको नवीकरणको पनि, नयाँको पनि सबै किन सर्ट पिरियडमा गर्नु छ। इच्छा शक्ति हुनु पर्यो नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यहरू र वरिष्ठ साथीहरू, माने तपाईँको कार्यवाहक सभापति लगायत वरिष्ठ साथीहरूको इच्छा शक्ति हुनु पर्यो, महामन्त्रीज्यूहरूको इच्छा शक्ति हुनु पर्यो। अनि त्यो इच्छा शक्तिले तपाईँको चुनाव अधिवेशन गराउने हो नि त,
अबको यो देशको परिस्थितिमा कस्तो सभापति चाहिँ कङ्ग्रेसले खोज्छ त? अब चाहिने सभापति चाहिँ कस्तो हो त?
होइन।
अब
चाहिने सभापति त अब त्यो त आफ्नो आफ्नो हुन्छ, सबैलाई सभापति त नेपाली कङ्ग्रेसको होइन।
इच्छा गर्नेहरू पनि बाहिर आइसके नि त,
15 वर्ष जो नेपाली कङ्ग्रेसको माने क्रियाशील भइसकेका हुन्छ, महाधिवेशन प्रतिनिधि भइसकेका हुन्छ, ऊ बन्न पाउँछ नि त, लड्न त पाइहाल्छ नि, त्यो एउटा पार्ट हो नि।
त्यो एउटा पाटो हो, त्यो मैले बुझेँ डाक्टर साहब। तर अब अहिले चाहिएको के छ, कस्तो खालको सुझबुझ?
होइन, सुन्नु न, नेपाली कङ्ग्रेस मैले अघि पनि भने, अहिले फेरि भन्दैछु, म पटक पटक भन्छु, नेपाली कङ्ग्रेस मध्यमार्गी पार्टी हो।
उसले जहिले पनि मध्यम मार्गकै बाटो लिएर अगाडि जानुपर्ने हुन्छ। जता जता जनता गयो त्यतै त्यतै हिँड्न थाल्यो भने त पार्टी भएन नि त। त्यो त जनतालाई डोराउने मान्छे पो त हुनु पर्यो त,
बुझाउन सक्ने क्यापेसिटी कङ्ग्रेसले राख्न सक्नु पर्यो।
हुनु पर्यो नि त। मध्यमार्गी हुनु पर्यो नेपाली कङ्ग्रेसको। जो बन्छ उसले मध्यमार्गी नै अपनाउँछ। यो जतिसुकै हामीहरूले पपुलिस्ट कुरा गऱ्यो भने पनि, जेसुकै गऱ्यो भने पनि त्यो मानिसले भोलि नेपाली कङ्ग्रेसको जसले बागडोर लिन्छ उसले उनै गर्छ, मध्यमार्गी बाटै लिएर अगाडि जानुपर्छ, अर्को बाटो छैन उसलाई।
तर अबको
नेपाली कङ्ग्रेसको फ्युचरको लागि
नेतृत्वलाई च्यालेन्जेस छ नि डाक्टर साहब। हिजोको नेतृत्वमा वितृष्णा आयो, अविश्वास रह्यो व्यक्तिहरूलाई, मानिसहरूलाई, नेपालीहरूलाई, र आज यो खालको कन्डिसन आउनुमा पनि त्यहाँ एउटा पार्ट, सबै नभनौँ एउटा पार्ट त, मेजर पार्ट त त्यहाँ पनि रह्यो।
धेरै च्यालेन्ज
भनेपछि अब भोलि आउने नेतृत्वले चाहिँ म त्योभन्दा फरक छु है भनेर विश्वास, कन्फिडेन्स जित्नको लागि च्यालेन्जेस त छन् नि डाक्टर साहब।
होइन। च्यालेन्जेस त नेपाली कङ्ग्रेसभित्र सधैँ च्यालेन्जेसहरू छ। त्यो च्यालेन्जेसहरूलाई मिट गर्ने नेपाली कङ्ग्रेसमा साथीहरू छैनन् भन्ने कुरा होइन, छन्। हामी नै छौँ नि, हामी सक्छौँ, किन सक्दैनौँ? च्यालेन्ज मिट गर्न सक्छौँ नि, सक्छौँ भनेरै अगाडि बढिरहेका छौँ त।
त्यो जनताहरूलाई कन्भिन्स गर्ने आधारहरू के छ त? कसरी सक्छौँ त? सक्छौँ त एउटा कुरा होला, तर त्यसका केही आधार त फेरि तय गर्नुपर्छ होला नि
होइन, यहाँ होइन, आधार भनेको त नेपाली कङ्ग्रेसमा हामीहरूको जुन शक्ति छ, नेपाली कङ्ग्रेसको क्रियाशील ग्रासरुटको शक्ति हो नि बेसिकली त। केन्द्रीय सदस्यहरू शक्ति होइन बेसिकली। नेपाली कङ्ग्रेसको शक्ति भनेको ग्रासरुटका मानिसहरू हुन्, होइन? तिनीहरूबाटै हामी बनेका हुन् त। कोही केन्द्रीय सदस्य छ, कोही पदाधिकारी हुनुहुन्छ, त हामीहरूले उनीहरूको भावनालाई प्रतिबिम्बित गर्ने हो नि। मैले धेरै पहिलेदेखि कोभिडको बेलादेखि एउटा कुरा भनिरहेका थिएँ, अब युवाहरूलाई हामीहरूले अपर्च्युनिटी दिनु पर्यो भनिकन। केमा भन्दाखेरि पालिकाहरूको जुन चुनाव हुन्छ नि, प्रदेशको चुनाव हुन्छ, केन्द्रको चुनाव हुन्छ, त 40, 30, 20 भनेको थिएँ मैले। आज होइन, कोभिडको बेलामा भनेको मैले।
त्यो बेला, तर इम्प्लिमेन्ट भएन।
त्यो बेला भने छु, कोही सुन्दैन, इम्प्लिमेन्ट हुँदैन। हामीले त्यो गरेको भए युवाहरू त आइसकेका हुन्थ्यो नि त। 40% तल गाउँपालिका, नगरपालिका या महानगरपालिकामा हामीले दिएको भए युवाहरूलाई, छैनन् भने भन्दिनँ, 20-25% त होला, 40% या 50% दियो पनि हुन्थ्यो नि त, होइन? त त्यसले के गर्थ्यो भने तपाईँको अहिले जुन नेपाली कङ्ग्रेसमा युवाहरूको माने जेनजी उमेर समूहको जुन ग्रुप छ नि युवाहरूको, त्यो अलिकति कमजोर भएको भन्ने मानसिकता छ, त्यो कम बेटर हुन्थ्यो नि त। नेपाली कङ्ग्रेसले केही गरेन, हामीलाई दिएन भन्ने पनि हुँदैन थियो, नेपाली कङ्ग्रेसले दियो भन्ने हुन्थ्यो,
अनि डाक्टर साहब, हामीले अझै नबुझेको कुरा, जस्तो डाक्टर साहबले भनेको कुरा पनि इम्प्लिमेन्ट भएको देखिएन।
देखिएन।
महामन्त्री के भन्नुहुन्छ भने मेरो कुरा इम्प्लिमेन्ट भएन, मैले सकिनँ भनेर उहाँले रियलाइजेसन पनि गरेको अन्तर्वार्ता पनि हेरिन्छ। महामन्त्रीका कुरा पनि पार्टीमा इम्प्लिमेन्ट नहुने, डाक्टर साहब एउटा सिनियर लिडरको पनि इम्प्लिमेन्ट, कसको कुरा चाहिँ इम्प्लिमेन्ट हुँदै आयो त कङ्ग्रेसमा
होइन, यो कारण छ, सुन्नुहोस्, होइन एउटा कुरा के बुझ्नुहोस् भने महामन्त्रीले भन्ने त्यसरी मिल्दैन। महामन्त्रीले भनेकै इम्प्लिमेन्ट हुनुपर्छ भन्ने पनि होइन, या सभापतिले भनेकै इम्प्लिमेन्ट हुनुपर्छ भन्ने पनि होइन। कसैले त्यसरी त पार्टी चल्दैन नि त। यहाँ किन गडबड भइरहेको छ त्यो पनि बुझौँ हामी। नेपाली कङ्ग्रेसको पहिलोचोटि, यसचोटि first time in the history of Nepali Congress, दुईटा सभापति, दुईटा उपसभापति, दुईटा महामन्त्री र 7वटा सहमहामन्त्री इलेक्टेड हुनुभयो। सबले आफ्नो आफ्नो सोचाइबाट हिँड्न थाल्नुभयो। पार्टी त्यसरी चल्दैन। यहाँ महामन्त्रीको पार्टी होइन नि, यो सबैको पार्टी हो। यो सभापतिको पार्टी होइन नि, सबैको पार्टी हो नि, हामी सबको पार्टी हो नि। महामन्त्रीले भनेको इम्प्लिमेन्ट हुनुपर्ने या तपाईँको सभापतिले भनेको इम्प्लिमेन्ट हुनुपर्छ भन्ने कुरा होइन नि। डिस्कसन हुनु पर्यो, नेपाली कङ्ग्रेसमा छलफल हुनु पर्यो, होइन? त्यो छलफलले एउटा निचोड निकाल्छ अनि त्यो निचोडले फाइनल गर्छ नि त। त्यसैले त मैले भनेको त्यो एजेन्डा ल्याउनु पर्यो, क्यालेन्डर,
महाधिवेशनको?
महाधिवेशनको क्यालेन्डर मिलेर ल्याउनु पर्यो नि त।
होइन, अझै कुरा प्रश्न पारिदिनु।
उहाँहरूले सुन्नु, अझ बुझ्नु भएन तपाईँहरूले, महाधिवेशनको क्यालेन्डर उहाँहरूले माने मिलेर ल्याउने हो। त्यसपछि त नेपाली कङ्ग्रेसका 168 जना हामीहरू त छौँ नि त केन्द्रीय सदस्यहरू, होइन? हामीहरू छलफल गर्छौँ, छलफल गरेर त्यसमा केही तलमाथि गरौँला, अनि त्यसको निचोड निकाल्ने हो नि त। क्यालेन्डरै नआयो भने त अनि कसरी हुन्छ त भन्नुहोस् त?
क्यालेन्डर त चाहिन्छ।
मिलेरै आउनु पर्यो नि क्यालेन्डर त, नत्र भए त उपसभापतिले बेग्लै क्यालेन्डर, माने कार्यवाहक सभापतिले बेग्लै क्यालेन्डर ल्याउनु होला, महामन्त्रीले बेग्लै ल्याउनु होला, अर्को महामन्त्री हुनुहुन्छ उहाँले बेग्लै ल्याउनु होला, अनि कसरी चल्छ त्यसरी त? त्यसरी त पार्टी चल्दैन त।
ठिक छ डाक्टर साहब, अब तपाईँ पनि एउटा सभापतिको दावेदार हुनुहुन्छ। अबको यो कन्डिसनमा आफैले भन्दाखेरि if I were भन्ने एउटा पाटो त रहन्छ नि, म यदि म भएँ भने भन्ने। डाक्टर साहब भोलि सभापति हुने कन्डिसन भयो भने कसरी चाहिँ पार्टीलाई अगाडि बढाउने सोच्नु भएको छ, हिजोको कमी कमजोरीलाई करेक्सन गर्दै?
होइन, एउटा कुरा एकदम स्पष्ट छ, नेपाली कङ्ग्रेसमा जसरी पहिले पहिले चल्थ्यो नि त्यो भइरहेको देख्दिनँ म। अहिले पनि ग्रुपिजमबाट पार्टी चलिरहेको अवस्था देख्छु म। त्यो दुर्भाग्य हो, म त दुर्भाग्य भन्छु त्यसलाई।
अहिले पनि ग्रुपिजमको बैठकहरू बसेको आइरहेछ बाहिर कुरो, पूर्णबहादुरजीले बस्नुभयो भने हामीले आइरहेछ जानकारी अहिले पनि
तपाईँ नै भन्ने, तपाईँहरू भन्दै हुनुहुन्छ होइन। अब त्यो अब ग्रुपिजम गरेर अगाडि जान सक्ने अवस्था छैन अहिलेको बेलामा। देशको अवस्था यस्तो छ अहिले, तपाईँ ग्रुपिजम गरेर के गर्ने भन्ने छलफल गर्नुहुन्छ, अनि त्यो छलफल गरेर के गर्नुहुन्छ होला अरे?
आफैभित्र
त्यो ग्रुपिजम गर्नै पर्दैन। त्यो हाम्रो त उपस्थिति त कमजोरै छ नि त उसमा त, सेन्ट्रल कमिटीमा।
भने यसरी चाहिँ
यसरी पार्टी चल्दैन, यसरी कमजोर भइरहेकै त छ नि।
कङ्ग्रेस कमजोर हुन्छ।
तपाईँ मिलाएर हिँड्नुहोस् न। यो ग्रुपिजमले नेपाली कङ्ग्रेसलाई कमजोर बनाइरहेको छ, त्यो ग्रुपिजमलाई हामीहरूले तोड्नुपर्नेछ। र मलाई विश्वास छ भोलि म बन्यो भने म तोड्न सक्छु, किन मिलाउने हो नि, साथ
तपाईँ पार्टी सभापति हुनु भने यो ग्रुपिजमको जुन कन्डिसन छ त्यो तोडिदिनुहुन्छ।
तोडिन्छ। किन ग्रुपिजम गर्ने, के को लागि ग्रुपिजम गर्ने? पार्टी बलियो भयो भने नै म बलियो हुन्छु। सेन्ट्रल कमिटीका साथीहरूले मलाई एक्सेप्ट गरेन म बलियो हुने हो, नत्र कसरी बलियो हुने? सभापति छु भनेर भएन नि त।
डाक्टर साहब, अलिक मैले इलेक्सनको कुरा गरेँ, यो त महाधिवेशनको कुरा हो, महाधिवेशन पनि इलेक्सनसँग गएर ठोकिएको कुरा गर्नुभयो यहाँले डाक्टर साहबले। कतिको हामी आश्वस्त हुन सक्छौँ कि फागुन 21 गते इलेक्सन हुन्छ? किनभने त्यहाँ केही कन्डिसनहरू देखिरहेको छ, जस्तै भनौँ न अहिलेको अब एमाले नै भनौँ न एउटा बिग पार्टी, एमाले विरोध गरिरहेको छ, ओलीजीहरू विरोध गरिरहनु भएको छ।
दुई तीनवटा कुरा छ यसमा। होइन, नेपाली कङ्ग्रेसले डिसिजन त गरेको छैन। त मेरो सोचाइमा, मेरो विचारमा हामी इलेक्सनमा जानैपर्छ। There is no second opinion, होइन? अब सरकारले गर्नुपर्ने के हो त? सरकारले गर्नुपर्ने के हो भने वातावरण कसले बनाउने? शान्ति सुरक्षाको सरकारले बनाउनु पर्यो। 23 गतेको घटना राज्यले गरेको भन्ने कुरामा कसैले शङ्का गरेको छैन, त्यसलाई दोषीलाई कारवाही गर्नु पर्यो।
23 गतेको बर्मन दमन गर्ने दमनकारी, ओके,
23 को दमनकारीहरूलाई, ओके, त्यसमा शङ्का भएन। त 24 गतेको नि त्यो विध्वंसलाई कसले गर्ने कारवाही?
विध्वंस
खै कारवाही भइरहेको? एउटा परिपत्र आउँछ बरु गृह मन्त्रालयबाट कि छोडिदिनु भनेर। अनि पुलिसको मोराल के हुन्छ? आज हेर्नुभएको छ पुलिसको मोराल कस्तो अवस्थामा छ? जतिसुकै गृहमन्त्रीले बोलाएर कुरा गर्नुहोस्, जेसुकै गर्नुहोस्, मोराल त डाउन भएको छ नि पुलिसको। मोराललाई हाई कसरी बनाउने? एक। दोस्रो कुरा, लुटिएको हतियार कहाँ छ त्यो?
कहाँ छ त,
त्यसको खोजी नीति सरकारले गर्नु पर्यो।
कसको साथमा छ, कुन ठाउँमा छ?
त्यही त, त्यो खोज्नु पर्यो नि त। कैदीहरू भागेका छन्, ती कैदीहरू कस्ता कैदीहरू हुन्, होइन? भागेर गएर पनि मर्डर गरेका छन् फेरि तिनीहरूले एक दुई ठाउँमा, त्यो पनि आइरहेका छ नि त, होइन? त यो कुराहरूलाई उनीहरूले त हेर्नु पर्यो र चेक गर्नु पर्यो र हतियारहरू सबै ल्याउनु पर्यो।
अहिलेको सरकारले, अहिलेको सरकारको दायित्वमा पर्यो त्यो।
अर्को सरकारले परेन। अनि चुनाव गराउँछु भनेर खालि त्यो बोलेर मात्रै चुनाव हुने हो? विदेशीहरूले चुनाव गर्नुपर्छ भनेर चुनाव भइहाल्छ? वातावरण बन्नु पर्यो चुनावको। नेपाली कङ्ग्रेस जान्छ चुनावमा, जान्छ, जान्छ, त्यसमा डाउट नगर्नु, इलेक्सनमा जान्छ।
कङ्ग्रेस चाहिँ एकदम स्ट्यान्ड बाई नै हो, तयारी अवस्थामा छ इलेक्सनमा।
तर चुनावको वातावरण त सरकारले बनाउने हो नि।
वातावरण भन्दा शान्ति सुरक्षाकै कुरा आयो नि।
शान्ति सुरक्षाको कुरा आयो। तपाईँ र म अघि इन्फर्मल कुरा गर्दै थियौँ, 15 गतेदेखि के हुन्छ भनेर। मनमा त त्रास छ नि मानिसको, अहिले पनि हो सडकमा आउने भनेर भन्दै हुन्छ।
त्यही त दुर्गा प्रसाईजीहरू फेरि सडकमा आउने के
त्यसले त्रास त पैदा गरेको छ नि त मानिसहरूको उसमा, पब्लिकमा त गरेको छ नि।
पब्लिकमा।
अनि त्यो त्रासमा चुनाव गराउँछु भनेर मात्रै भनेर हुन्छ? त्यो हेर्नु पर्यो। तर चुनावमा नेपाली कङ्ग्रेस जान्छ, जानुपर्छ,
यसमा एकदम क्लियर कट डाक्टर साहबको एकदम क्लियर कट छ।
क्लियर कट छ।
डाक्टर साहब अब अलिकति हामीले मैले यो चाहिँ किन डाक्टर साहबलाई नै भने भन्दाखेरि विश्वेश्वर प्रसाद बीपीको कुरा जोडिन्छ क्या कहिलेकाहीँ। विश्वेश्वर प्रसाद कोइरालाले मेलमिलापको नीति लिएर आउँदाखेरि चाहिँ कुनै दिन कतिले त नजानु पनि भनेको थियो नि त्यो बेला, होइन केही छैन अब राजा र मेरो घाँटी त एकै ठाउँमा छ भन्ने त्यो टाइपको कुरा अहिले एकदम फेमस छ, त्यो बारम्बार आइ पनि रहन्छ। अब अहिले चाहिँ विभिन्न खालका यो पोलिटिकल हाम्रो जियो पोलिटिक्सको सिनारीहरू हेर्दाखेरि चाहिँ कतिपयले के भनिरहेछन् भने राज संस्थाका पनि कुरा गरिरहेछन्, कसैले धर्मका कुराहरू पनि गरिरहेछन्, कसरी गयो। किनभने हामीले पनि स्मरण गर्दा डाक्टर साहब पनि थाहा छ 62-63को आन्दोलनमा त हामीले पनि टियर ग्यास खाँदै हिँड्यौँ, तर यो हिन्दू धर्म अथवा यस्ता केही धर्म अथवा केही यस्ता विषय चाहिँ पछि आए जुन विषय त नारामा थिएन, त्यो कुरा मान्छे पब्लिकले उठाएको, आम पब्लिकले। यो जुन कन्ट्रोभर्सी कुराहरू छ कि विवादित कुराहरू जुन छ, यी कुराहरूलाई अहिले यसरी नै कन्टिन्यू लग्यो भने देशमा शान्ति अमन चाहिँ राम्रो हुन्छ, अथवा यी कुराहरूलाई चाहिँ एउटा सोल्युसन पर्मानेन्टली क्या, यो अस्थायी रूपमा होइन स्थायी रूपमा चाहिँ एउटा निकास निकालेर गयो भने चाहिँ ठिक हुन्छ। के छ यसको उपायहरू? जहिले पनि उठिरह क्या यो कुराहरू,
होइन, यसको उपाय त त्यस्तो पर्मानेन्ट सल्युसन त केही पनि हुँदैन, होइन।
जस्तो रिफरेन्डमका कुराहरू होलान् अथवा
यसमा के छ भने तपाईँको नेपाल सामरिक महत्त्वको देश छ, होइन। अब अहिले जुन घटनाहरू घट्यो, मानिसहरूले धेरै अड्कलबाजी लगाउँछन्, त्यो आफ्नो ठाउँमा छ, त्यसमा चलिरहेका हुन्छ, त्यो तपाईँहरू लगाइरहनुहुन्छ, हामी सुनिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ सामाजिक सञ्जालमा, त्यो एउटा आफ्नो ठाउँमा भयो।
त्यो छँदै नै छ, चलिरहेछ, अहिले पनि चलिरहेछ,
तर 4-5 वटा इस्यु अहिले मैले देखेको छु जो कि बजारमा खुब उसमा आइरहेको छ,
चर्चामा छ, चर्चाको शिखरमा छ।
चर्चामा छ, होइन। एउटा तपाईँको जेनजीको जुन जेनजीले उठाएको युवा माने उमेर समूहका साथीहरूले उठाउनु भएको तपाईँको एउटा कुरा corruption, anti corruption, good governance, सामाजिक सञ्जालको ब्यान,
Anti corruption, good governance सन्जा, अनि डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ प्राइम मिनिस्टरको कुरा पनि अहिले चलन चल्तीमा आयो डाक्टर साहब।
त्यो चाहिँ नि थिएन, होइन, पहिले थिएन, उनीहरूले उठाउँदाखेरि त्यो थिएन, अहिले आएको छ, जेनजीले उठाएको, होइन। अब यो किन आयो, कहाँबाट आयो डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ भन्ने कुरा छ। नेपाल जस्तो देशमा directly elected president, directly elected एक्जिक्युटिभमा हामी गयौँ भने नेपाल अर्को खतरनाक मोडमा जान्छ भन्ने मलाई लाग्छ। अटोक्रेट त त्यो मान्छे हुन्छ हुन्छ, त्यति मात्रै होइन, कुनै शक्तिले उसलाई बोक्न पनि सक्छ।
मगर नाम चाहिँ डेमोक्रेसी नै हुने भयो, डेमोक्रेसीभित्रको अटोक्रेसी उत्पादन हुने भयो,
अटोक्रेसी उत्पादन हुन्छ नि, स्वाभाविक हो। मैले अघि नै भने नि, सामरिक महत्त्वको देश छ त, त्यो त स्वाभाविक छ, होइन। त्यसकारण हामीहरू पार्लियामेन्ट सिस्टम अफ डेमोक्रेसीमै जानुपर्छ अघि, नम्बर 1। नम्बर 2, पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा जाँदाखेरि प्राइम मिनिस्टरलाई काम गर्ने अवसर पनि दिनु पर्यो, होइन। माने 4 वर्षको भनौँ या 5 वर्षको प्राइम मिनिस्टरसिपको कुरा भयो। दोस्रो कुरा, प्राइम मिनिस्टरले प्राइम मिनिस्टेरियल सिस्टममा चाहिँ नि, माने पार्लियामेन्ट्री सिस्टमको ब्युटी के हो भने उसले डिजल्भ गर्न सक्छ क्या। त्यसमा अलिकति हामीहरूले मेकानिजम डेभलप गरेर 60%ले डिजल्भ गर्न सक्ने बनाउने हो कि होइन, अलिकति हार्ड बनाउनु तर गर्न पाइन्छ भन्ने हिसाबले जानु पर्यो, होइन।
अनि त्यसलाई अझ हार्ड बनाउँदै लाने, हार्ड बनाइदिने
अहिले 4-5 वटा इस्यु चाहिँ नि एकदमै
होइन। सेरोमोनियल मोनार्की पनि आयो डाक्टर साहब,
त्यही त आउँदैछु म। एउटा तपाईँको आएको छ यो प्रेसिडेन्ट या सेरेमोनियल मोनार्की या कल्चरल किङ भनौँ न, होइन।
प्राइम मिनिस्टर मोनार्की किङ,
अर्को आएको छ तपाईँको धर्म निरपेक्षता या सापेक्षता, दुई।
सापेक्षता,
तेस्रो आएको छ प्रोभिन्स के गर्ने भनेर, होइन?
प्रोभिन्स, एक्ज्याक्टली।
किनभने प्रोभिन्स अहिले म चाहन्छु प्रोभिन्स हुनुपर्छ भनेर, तर जसरी चलेको छ यो 10 वर्षमा प्रोभिन्सको कुनै ऊ देखिँदैन, भ्यालु देखाउन सकेको छैन, होइन?
अब यसले भ्यालु देखाउन सकिरहेको छैन आफ्नो
त्यो कारण सेन्टरै पनि होला, अलिकति प्रोभिन्सको पनि होला, what ever it is. चौथो छ तपाईँको यो प्रपोर्सनल रिप्रेजेन्टेटिभ, समानुपातिकवाला, होइन?
समानुपातिक,
It's good system, good system, तर मिसयुज यति धेरै मिसयुज गऱ्यौँ कि अब यो खराबै भइसक्यो भन्ने हामी भन्दैछौँ, होइन?
त्यहाँ पनि केही मिसयुजहरू भएर प्रश्न
र प्रपोर्सनल र पाँचौँ छ तपाईँको एक्जिक्युटिभ, डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ भन्ने। यो चार पाँचवटा इस्यु चाहिँ नि अलिकति जल्दो बल्दो छ। म चाहिँ नि एउटा जल्दो बल्दो इस्युमा जुडिसियरी पनि राख्छु, न्याय परिषद पनि हामीहरूले चेन्ज गर्नुपर्ने हुन्छ, होइन?
भनेको अहिलेको न्याय परिषद जसरी फर्मेसन छ त्यसमा
त्यसलाई अलिकति चेन्ज गरेर धेरै पोलिटिसाइज भयो न्याय परिषद। म पहिलेदेखि भनिरहेको छु यो, म धेरै पहिलेदेखि भनिरहेको छु न्याय परिषद धेरै पोलिटिसाइज भयो।
डाक्टर साहबले त भन्नु पनि भएको छ,
त्यसमा पोलिटिसियन एकजना मात्रै राखौँ बाहिरबाट, अनि न्याय परिषद उनीहरूले गरौँ, होइन? त्यसले एउटा स्याङ्क्टिटी दिन्छ, राम्रो उसमा दिन्छ। हामी चाहिँ नि अहिले तपाईँहरू नै लेख्नुहुन्छ, भन्नुहुन्छ यो नेपाली कङ्ग्रेसको कोटाको हो भन्नुहुन्छ, डिएलएबाट भयो भन्नुहुन्छ, एउटाले भन्छ पिपिएलए भन्छ, कसैले माओवादीको भन्छ, होइन, मधेसीबाट मधेसीको भनिदिन्छ।
पिपिएलले अर्को नाम लिन्छ,
त्यो चाहिँ नि अब जनताले सुन्न नपरोस्
त्यो नआओस् अब त्यस्तो।
एउटा। अर्को हामीहरूले एउटा ल्याएकै थियौँ, पास भई मोटामोटी पास गर्ने भनेर गइसकेका थियो।
अख्तियारको
अख्तियार माने अख्तियार मात्रै नभनौँ,
करप्सन
यो 2 वर्ष जुन कुलिङ पिरियड हामीहरूले राख्न खोजेका थियौँ त्यसको के मकसद थियो क्या, होइन?
कुलिङ पिरियड
त्यो फेरि ल्याउनै पर्छ त्यो, हो कि? त्यस्तै संवैधानिक परिषदलाई अलिकति बेटर कसरी बनाउन सकिन्छ, एउटा मान्छे निकालेर जुन बनाइरहनु भएको छ नि उहाँहरूले, त्यो गर्न हुँदैन, अब त्यसरी चल्दैन, होइन?
कोर्टको ओजीबाट एउटा नाम दिने
त्यो कुराहरूलाई गऱ्यो भने मलाई लाग्छ अहिले पनि हामी पुग्न सक्छौँ। तर अहिले यसचोटिको जुन आन्दोलन भयो 23-24 गतेको, त्यसले नेपाललाई 50-60 वर्ष पछाडि धक्लियो जस्तो लाग्छ मलाई। हामी खालि पोलिटिक्स मात्रै हेर्दैछौँ, इकोनोमी त खत्तमै पाऱ्यो नि। अहिले हेर्नु न तपाईँको हिजो इन्ट्रेस्टिङ छ, हिजो हो कि अस्ति तपाईँको हायतले अब हामी चलाउँदैनौँ भनेर भनेपछि प्रधानमन्त्रीले आफै रिक्वेस्ट गर्नुभयो तपाईँहरू त्यसो नगर्नुहोस् चलाइदिनुहोस् भन्ने अवस्था आयो नि त, न्युज आयो नि त, होइन?
न्युज आइरहेको थियो।
त्यो it has got some meaning. त्यति माने विदेशी पर्यटकहरू पनि क्यान्सल गरे होलान्, छैन। नेपाली इन्टरनेट पर्यटन त बढेको छ, राम्रो हो त्यो, तर इन्भेस्टमेन्ट अब कसले लगाउँछ, कसले गर्छ? विदेशीहरूले इन्भेस्ट गर्छ, नेपालबाट इन्भेस्ट गर्छन्? पैसा त बाहिर गइरहेको होला नि त। यो सिरियस कुराहरू छ।
अनि एउटा वर्स्ट सिचुएसन आयो डाक्टर साहब, तर यो वर्स्ट सिचुएसन आउनुमा दोषी चाहिँ को त, जिम्मेवार को?
हामी नै हो नि, राजनीतिज्ञ हो नि, दोषी त
भनेको सडकमा आउने युवाहरू त होइन,
होइन। सडकमा आउने युवाहरू होइन, उनीहरूलाई केहीलाई सञ्चालित भयो होलान्, त्यो बेग्लै कुरा भयो, होइन?
त्यो पनि 24 गते विशेष गरी
24 गतेको इस्यु। तर 23 गते त उनीहरू सिन्सियरली माने उसमा आएका हुन् नि, युनिफर्ममै आएका हुन्, होइन?
युनिफर्ममा पनि आएछन् नि,
उनीहरूलाई दोष दिने त काम छैन नि सुरु 23 गतेको त, उनीहरू त पीडित भयो नि त्यो दिन त, भिक्टिम भयो नि।
भिक्टिम भयो उनीहरू। डाक्टर साहब अब के हुन्छ त? अब अहिलेको यो समग्र कन्डिसन हेर्दा यो जुन सिचुएसनहरू छ, अब मैले किन यो सोधिरहेको छु भने अलिकति रिमाइन्ड गर्नको लागि, जस्तो सुरुमा कङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने पोइन्टमा चाहिँ त्यो अलिकति तपाईँमाथि प्रश्न पनि छ क्या डाक्टर साहब, डाक्टर शेखर नै हुन् मिल्दा हुन्छ भन्ने एउटा प्रश्न डाक्टर साहबमाथि एक।
छ
अर्को त्यसको केही समयपछि जब सरकारका पर्फर्मेन्सहरू हेरेपछि फेरि विरोध गर्ने प्रतिपक्षीको जस्तो भूमिका चाहिँ डाक्टर साहबबाटै सुरु भयो।
भयो।
सुरुमा डाक्टर साहबले के सोचेर चाहिँ मिल्नुपर्छ भन्नुभयो र पछि चाहिँ किन फेरि वितृष्णा चाहिँ पैदा भयो डाक्टर साहबलाई, यो आज प्रश्न पार्दैन यहाँले।
सुन्नु न, होइन, एउटा कुरा जब एकदम प्रश्न पारौँ है, मैले जुन बेला नेपाली कङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्दाखेरि देशको परिस्थिति एकदम के भइरहेको थियो, लथालिङ्ग थियो नि त। र मलाई के लाग्यो भने तपाईँको गिरिजाबाबुलाई सम्झिएँ होइन, सुशील दालाई सम्झिएँ है, गिरिजाबाबुलाई 56 सालमा सम्झिएँ। माओवादीको बिगबिगी चलिरहेका बेलामा उहाँले एमालेलाई लिएर सरकार बनाउनु भयो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकार बन्यो अनि चुनाव गराउनु भयो। नेपाली बेग्लै बेग्लै चुनाव माने सरकारमा छन् एमाले, तर बेग्लै बेग्लै चुनाव गराउनु भयो। त्यसपछि 62-63 को आन्दोलन पछि गिरिजाबाबु प्राइम मिनिस्टर हुनुभयो होइन, माओवादीलाई पनि ल्याउनु भयो, अनि अन्तरिम संविधान आयो र एमालेलाई पनि सरकारमा लिएर गिरिजाबाबुले गर्नुभयो, चुनाव गराउनु भयो।
संविधान सभाको इलेक्सन,
नेपाली कङ्ग्रेस दोस्रो भयो, एमाले पहिलो भयो, तर डेमोक्रेसी त आयो नि। तेस्रो
माओवादी फर्स्ट पार्टी भयो, एमाले होइन।
त्यही त माओवादी फर्स्ट पार्टी भयो, एमाले तेस्रो भयो। तेस्रो तपाईँको सुशील दाको पालामा नेपाली कङ्ग्रेसको नेतृत्व थियो, सरकारमा एमाले थियो, संविधान आयो। मैले के सोचेको थिएँ भने, मैले किन भनेको थिएँ त्यो बेला भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्व हुनुपर्छ एमाले भए पनि, त्यो सोचेको थिएँ मैले, तर त्यो हुन सकेन।
ओलीजी आउनुभयो,
ओलीजी हुनुभयो होइन, ओलीजी र शेर्वाजीको अन्डरस्ट्यान्डिङ भयो, ओलीजी हुनुभयो। नेपाली कङ्ग्रेसको नेतृत्व भएको भए यो हदसम्मको
पब्लिकमा वितृष्णा
परिस्थिति आउँदैन थियो कि भन्ने अब गेस गरे मात्रै हो, मैले अनुमान मात्रै हो होइन।
अनुमान मात्रै भयो यो। ओके,
तर ओलीजीको सरकार बनिसकेपछि के भयो, म सुरुदेखि नै संयन्त्रको एगेन्स्टमा, संयन्त्र बनाउनु हुँदैन, मन्त्रीमण्डलबाट संयन्त्र बनाउनुहोस् तपाईँहरू जेसुकै गर्नुहोस्, तर बाहिरबाट संयन्त्र बनाएर बाहिर यो मान्छे राख्ने यो मान्छे गर्ने भनेर त्यसरी संयन्त्र बनाएर अगाडि जानु हुँदैन।
झन् काममा गिजो लिने भयो पर्फर्मेन्समा।
गिजो लिन्छ नि त, माने मन्त्री र संयन्त्रवालाकै बिचमा टसल भइरहन्छ नि त होइन। बाहिरको मान्छे संयन्त्र हुँदैन, कमिटी बनायो हुन्छ नि संयन्त्र, यसको लागि यो संयन्त्र मन्त्रीमण्डलबाट बनोस् भन्ने, त्यहाँबाट सुरु भएको मेरो ऊ। त्यसपछि तपाईँको यो के इस्युजहरू आउँदै गयो, कुलमान घिसिङको इस्यु आयो, इन्दिरा राणा मगरको इस्यु आयो, अनि यस्तै इस्युमा मैले बोल्दै गएँ। त्यसपछि त करप्सनका इस्युजहरू आउँदै गए, बोल्दै गएँ।
के लाग्छ डाक्टर साहब, तपाईँले भनेको यदि मानेको भए कङ्ग्रेस एमालेको जोइन्ट सरकारले यो 23-24 गतेको घटना हुन्थ्यो कि हुँदैन थियो होला? फेरि एउटा मैले काल्पनिक कुरा गरेँ,
होइन, अहिले त भन्न सकिँदैन, हुन्थ्यो होला होइन, होइन हुँदैन पनि थियो होला, अहिले भन्न सक्ने अवस्था छैन त्यो।
या हुँदैन पनि थियो होला, कहिलेकाहीँ लाग्दैन यिनीहरूले यति मानिदिएको भए सरकारले?
होइन, अब मैले यसै भन्दाखेरि त हुँदैन थियो भन्छु म होइन, तर कसरी भन्ने,
होइन होइन, र पनि कहिलेकाहीँ त लाग्दो होला नि त डाक्टर साहब, मैले यसरी यत्रो चाहिँ मैले कुराहरू उठाउँथेँ कि अरू साथीहरूले पनि केहीले उठाइरहेको थिए, यी कुराहरू एटलिस्ट त्यस बेला सरकारले चाहिँ केही न केही मान्दै गएको भए
किन होइन, मैले किन भनेको, मैले अघिदेखि एउटै कुरामा इम्फासिस गरेको छु, नेपाली कङ्ग्रेस मध्यममार्गी पार्टी हो, अरू पार्टीहरूको पनि जनताको पनि कुरा सुन्छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्छ क्या। नेपाली कङ्ग्रेस चाहिँ नि अरू पार्टीहरू चाहिँ नि जनता भनेको उहाँहरूको आफ्नो क्याडरलाई मात्रै जनता भन्ठान्नुहुन्छ अरू पार्टीहरूको। हामी चाहिँ नि जनता भनेपछि सबै ओभरअल सब नेपाली जनतालाई उ गर्छौँ।
ओभरअल।
होला हामीलाई कमी कमजोरी होला, तर जतिसुकै कमी कमजोरी भयो भने गल्ती कम माने कम गल्ती हामीबाटै हुन्छ, नम्बर एक। दोस्रो कुरा त मध्यमार्गी पार्टी भएकोले अरूलाई पनि हामीहरूले मिलाएर हिँड्थ्यौँ।
अब अर्को एउटा मैले प्रश्न गरेँ, जस्तो अहिले समग्र पुरानो नयाँ के भन्नु थाहा छैन, जस पुरानो त पार्टी हो नै कङ्ग्रेस होइन, 3 सालको पार्टी हो। कङ्ग्रेसको एउटा त्यो सिचुएसन भइहाल्यो जुन अहिले हामी यति लामो समीक्षा गऱ्यौँ। त अर्को चाहिँ फेरि एउटा युवाहरूमा चाहिँ अहिले देखिएका केही पात्रहरू छन् कि, जस्तो अहिले काठमाडौँ महानगरका बालेन शाह, मैले यस अर्थमा नाम लिइरहेको छु कि उहाँलाई चाहिँ प्राइम मिनिस्टरकै अफर आयो र उहाँले चाहिँ सुशीला कार्कीको नाम चाहिँ रिकमेन्ड गर्नुभयो भन्ने सम्मका कुरा त तपाईँले पनि सुन्नुभयो डाक्टर साहबले। त्यस्तै गरी तपाईँहरूसँग पार्लियामेन्टमा सँगै रहेको अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका पनि विशेष गरी रवि लामिछाने, बालेन शाह रवि लामिछानेहरू जुन हुनुहुन्छ उहाँहरूको विषयमा जुन खालको अहिले बजारमा जुन चर्चा छ क्या, त्यो पनि एउटा पिकमै छ नि त, व्यापक चर्चा छ, अघि हामीले उठाएका इस्यु जस्तै। यो चर्चालाई कसरी हेर्नु भएको छ यहाँले?
हेर्नुहोस्, यो के छ भने अहिले देशमा जेन्जीकरण भन्छु म यसलाई,
जेन्जीकरण
को होड चलेको छ, पार्टीभित्र पनि, पार्टी बाहिर पनि, सरकारमा पनि, सरकार बाहिर पनि, हैन? र कस्तो अवस्था भइसक्यो भने जेनजीहरूको नाम लिएर मन्त्रालय मन्त्रालयमा गएर सचिवहरूलाई थर्काउने, हैन, रिजाइन गर भन्ने, अख्तियारलाई गएर तिमी रिजाइन गर भन्ने, सर्वोच्च अदालतमा गएर प्रधान न्यायाधीशलाई तपाईँ रिजाइन गर्नुहोस् भन्ने, अनि सरकार चाहिँ नि चुप लागेर बस्ने। जेनजीकरण त्यही नै हो कि होइन? म त त्यसरी हेर्छु जेनजीकरणको। त्यो सरकारले रोक्नुपर्ने यो कामहरू पनि छ, होइन? अब रह्यो कुरा बालेन शाह या तपाईँको रविजीको कुरा गर्नुभयो, अन्य साथीहरू पनि छन्, नाम धेरै चर्चा उहाँहरूको चर्चा छ र तपाईँले भन्नुभयो, नेपाली काङ्ग्रेसभित्र पनि छन्, सबैतिर छन्।
अहिले बढी चर्चा भएको उहाँ
अहिले वर्ल्डै के हिँड्दैछ भने पपुलिजममा वर्ल्ड हिँड्दैछ। पहिले साधन स्रोत नभएर होला या whatever is the reason, होइन, हामी घरमा जान्थ्यौँ, मानिसहरूको सम्झाउँथ्यौँ, कुरा गर्थ्यौँ, भेट्थ्यौँ। अहिले त्यो सामाजिक सञ्जालबाट बालेन शाहकोले एउटा पोस्ट गर्नुभयो भने 10 लाख मान्छेले हेर्छ, त्यही नै भन्नुहुन्छ तपाईँहरू। रविजीले गर्नुभयो भने पनि अर्को 5 लाखले हेर्दो होला। त उहाँहरू अब कुनै न कुनै दिन त राजनीतिमा आउनु होला नि त,
रविजी त आइसक्नुभयो, बालेन
होइन? रविजी आइसक्नुभयो त अहिले त कस्टडीमै हुनुहुन्छ नि, what ever it is, अहिले एलिगेसन छ, होइन, छिटै निर्क्योल होला उहाँको पनि, गरौँ, त्यो त केही छैन, निर्क्योल होला, कोर्टले गर्ला, जे गर्ला, त्यसमा मलाई के भन्नु छैन।
एलिगेसन छ, okay, त्यो आशा पनि गरौँ, कोर्टको कुरा छ।
बालेनजी पनि त आउनु होला नि त, राजनीति गर्न थालेपछि त खालि त्यो सामाजिक सञ्जाल चलाएर मात्रै त राजनीति हुँदैन होला,
तर उहाँले प्राइम मिनिस्टर बन्न मान्नु भएन भन्ने त आयो नि।
होइन? होइन, मैले त्यही भन्न खोजेको। अहिले त उहाँले मान्नु भएन या उहाँले चाहनु भएन या केही भएर उहाँ बन्नु भएन, whatever is the reason, जेसुकै रिजन होला, होइन? बन्नु पर्थ्यो पर्दैन थियो, जेनजीको सोचाइ थियो थिएन, के थियो म जान्दिनँ त्यो विषयमा, त्यो विषयमा मेरो सरोकारको विषय पनि भएन। तर उहाँ राजनीति गर्ने हो भने त अनि त्यसपछि थाहा हुन्छ नि त, खालि सामाजिक सञ्जालले मात्रै राजनीति हुँदैन भन्न खोजेँ मैले, एउटा लेभलसम्म मात्रै हुन्छ।
भनेको देश चलाउने एउटा पाटो हो, सामाजिक सञ्जाल त अर्को पाटो भयो।
अर्को पाटो भयो नि, he is popular, I don't say he is not popular, सामाजिक सञ्जालको हिसाबले पपुलर हो, होइन?
भोट पनि डबलै ल्याउनु भएको छ नि, मेयरमा त डबल ल्याउनु।
होइन, त्यही त भने पपुलर हुनुहुन्छ, म त्यो भन्दिनँ, उहाँलाई डिस्क्रेडिट दिन खोजे होइन। तर जब उहाँ एकदम लाइटमा आएर गर्नुहुन्छ नि तब थाहा हुन्छ उहाँको रविजीको पनि त थाहा भयो नि, त्यस्तै गरी त थाहा भएको हो नि त। मान्छेहरूको त त्यो इस्युजहरूले थाहा हुने हो नि, कस्तो हो के हो, कहाँबाट अगाडि बढाएछ।
एउटा कन्डिसनमा भनौँ यहाँलाई डाक्टर साहबलाई, जस्तो अब नेकपा एमालेको महाधिवेशन छ चाँडै, त्यसमा अब जति पनि अहिले प्रचण्डजी या माधव कुमार नेपालजी या विप्लवजीहरूको यसो उहाँहरूका मान्छेहरूको चाहिँ कुरा सुन्दाखेरि ओलीजी नेतृत्वबाट यदि एमालेमा चेन्ज भयो भने, है, फेरि भएको अवस्थामा चाहिँ कम्युनिस्टहरू सबै हामी एक ठाउँमा चाहिँ नि मिल्ने सम्भावना छ भनेर एउटा कम्युनिस्टहरू जति सबै मिल्ने खालको एउटा त्यो वातावरण चाहिँ त्यहाँ देखिँदैछ। यदि त्यो खालको स्थिति त्यहाँ भयो भने, किनभने त्यो महाधिवेशनभन्दा पछाडि नै कङ्ग्रेसको होला, अहिले जतिसुकै अब डाक्टर साहब र हामीले संवाद गरे पनि कन्डिसन त त्यही देखिरहेछ। त्यो खालको स्थिति भयो भने डेमोक्रेटिक अलायन्स भनेको जस्तै रविजीहरू पनि डेमोक्रेट्स नै हो, उहाँको त्यो सिद्धान्तहरू हेऱ्यो भने I think Balen Shah पनि लगभग त्यही नै देखिन्छ होइन। कङ्ग्रेस त अब यसको चाहिँ पायनियरै भइहाल्यो तपाईँहरू। भनेपछि कम्युनिस्टहरूको एउटा अलायन्स हो भने डेमोक्रेट्सहरूको अर्को अलायन्स रविजी बालेनजीहरूसँग हुने सम्भावना कतिको रहन्छ?
होइन। अब होइन, एउटा कुरा के बुझ्नु पर्यो भने यही निर्वाचन प्रणालीमा हामी गयौँ, अहिलेको जुन जे छ यो निर्वाचन प्रणालीबाट कुनै पनि गभर्मेन्ट जुन बन्छ त्यो एकल गभर्मेन्ट बन्दैन, बुझ्नुभयो नि, त्यो त क्लियर छ।
जे छ
अब हामीहरूले सोच्नुपर्ने हुन्छ हामीहरूले डेमोक्रेटिक एलायन्स बनाएरै जानुपर्ने हुन्छ यो अहिलेको निर्वाचन प्रणालीबाट। अहिलेको निर्वाचन प्रणालीको कुरा आज जे छ, अहिले त हामीले संविधानमा भएको कुरालाई नै आधार मानेर जाने हो, किनभने प्रत्यक्ष समानुपातिक छ, त्यसबाट कुनै कहिले पनि कसैको पनि आउँदैन, जतिसुकै उ गऱ्यो भने पनि जटिल छ होइन।
आज जे छ जटिल छ भनौँ न, एकदम जटिल बनाइएको छ।
त तपाईँको त्यसले उहाँहरूले कम्युनिस्टले के गर्नुहुन्छ त्यो भन्दा पनि हामीहरूले पनि सोच्नुपर्ने हुन्छ डेमोक्रेटिक एलायन्स बनाइकन जानुपर्छ भनेर। उहाँ
मैले आफू आफू जुधेर भन्दा
जुत्ने भन्दा पनि भने सिट एडजस्टमेन्टहरू गरेर जान पनि सकिन्छ होइन। मेरो चाहिँ नि इच्छा के हुन्छ भने सबै राजनीतिक दलहरू एक्लै एक्लै चुनाव लडौँ होइन, र त्यो चुनाव लडिसकेपछि अनि तपाईँ पोस्ट इलेक्सन गठबन्धन गरौँ। मैले किन भन्दैछु भने नेपाली कङ्ग्रेस र माओवादी एक ठाउँमा उभिएर हामीले चुनाव लड्यौँ नि होइन, अनि अस्ति भर्खरै होइन 74मा होइन 74 होइन यो 79मा त सरकार कसको बन्यो?
विगत अस्ति भर्खरकै कुरा हो, धेरै पनि भएको छैन त्यो त। 79मा कङ्ग्रेसको नेतृत्वमा चाहिँ बनेन, अब बन्यो सुरुमा।
एमाले र माओवादी बनायो नि त होइन। त्यस्तो एलायन्स बनाएर के फाइदा?
चुनावमा एउटासँग सहकार्य छ, गभर्मेन्ट अर्कोतिर हुन्छ, त्यो त जनतालाई ढाँटेको भयो नि,
गभर्मेन्ट अर्कोसित बनेर हुन्छ। तपाईँले त्यो धर्मै भएन एलायन्स माने चुनावी एलायन्सको, हो कि होइन?
त्यो त जनतासँग मजाक जस्तो भयो नि, ढाँटेको भयो नि।
मजाक हो नि, हो कि होइन? एक दुसरालाई ढाँटेको जस्तो भयो नि। अनि नेपाली कङ्ग्रेस नै लार्जेस्ट पार्टी भनेर हामी भनिरहेका छौँ, हो पनि लार्जेस्ट पार्टी।
देखिँदा त्यही भोटले त्यही ल्याइरहेछ, फेरि
सरकार यो 3.5 वर्ष भइसक्यो तपाईँको, अहिलेसम्म हामी सरकारमा गएको छैनौँ, नेतृत्व लिएको छैनौँ, अब त कुरै भएन, डिजल्भ भइसक्यो।
डिजल्भै भइसक्यो अहिले त, पार्लियामेन्ट सरकार सब गइसक्यो।
माने यो विडम्बना होइन, लार्जेस्ट पार्टीको मजाक उडाएको हो।
त्यो मजाक त कङ्ग्रेसले नै आफै उडायो नि।
हामीहरूले होइन, हामीहरूले गलत काम गरे हो नि त। त्यसैले मैले अघि पनि तपाईँलाई भने नेपाली कङ्ग्रेसको नेतृत्वमा हुनुपर्थ्यो सरकार, मैले त्यो सोचेर भनेको हो त्यो बेला।
डाक्टर साहब, म अन्तिमतिर आएँ। तपाईँले भन्नुभयो सुरु स्टार्टिङ जहाँबाट गरेको थिएँ म त्यही पोइन्टमा आएँ। अब फेरि मध्यमार्गी, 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 एउटा समग्र कङ्ग्रेस पार्टीको मध्यमार्गीको कुरा आयो। अर्को लिडरसिप पनि तपाईँले कुरा गर्दाखेरि चाहिँ अबको सभापतिले चाहिँ यो गुट सुटको कुराहरू अन्त्य गर्नुपर्छ, म चाहिँ त्यसमा सक्छु, एटलिस्ट म चाहिँ त्यसमा पहल गर्छु भनेर यहाँले भन्नुभयो। त्यो पनि पार्टीभित्रकै कुरा भयो, ग्रुप र गुटका। अब मैले फेरि अब म अन्तिममा सोधेँ र मध्यमार्गी कुरामै मैले टुङ्ग्याउन पनि खोजेँ। डाक्टर साहब यदि कङ्ग्रेसको पार्टी सभापति हुनुभयो भने डेमोक्रेटिक अलायन्सको नाममा बालेनजी या रविजीहरू जस्तालाई पनि समेट्ने प्रयास गर्नुहुन्छ, पहल गर्नुहुन्छ?
होइन, नेचुरल त्यो सुन्नु न, त्यो के हुन्छ भने डेमोक्रेट्सहरूको एउटा सोचाइ अलिक भिन्दै हुन्छ कम्युनिस्टहरूभन्दा। त्यो नेचुरल हो, त्यो स्वाभाविक हो, त्यसलाई हामीहरूले अन्यथा लिनै हुँदैन क्या। हामी चाहिँ नि we are running towards communist जानुपर्छ, उनीहरू पनि माने पार्ट अफ पोलिटिक्स हो होइन, तर हामीहरूले गर्ने चाहिँ नि डेमोक्रेटिक माइन्डेड लाइक माइन्डेड मान्छे भन्छौँ नि हामी, लाइक माइन्डेड मान्छेहरूसित पो त गर्ने हो त। यहाँ हामी डराउँछौँ के भने नेपाली एमाले र माओवादी मिल्यो भने नेपाली कङ्ग्रेस त सरकार के हुँदैन, एकचोटि कम होला अरे हाम्रो
2 सिट कम होला, 2-4 सिट,
10 सिट कम होला अरे, that doesn't make any difference. हामीहरू एकदम क्लियर माइन्डबाट जानुपर्छ। डेमोक्रेटिक एलायन्स यही निर्वाचन प्रणाली नै कुरा गरे हो तपाईँले। मेरो चाहिँ नि अझ पनि भन्छु, एमाले माओवादी पनि अलग अलग लडौँ, नेपाली कङ्ग्रेस पनि अलग लडौँ, उहाँहरू बालेनको पनि पार्टी बन्ला, बालेन शाहजीको उहाँले पनि अलग बढ्नु, रविजीको रासपा छँदैछ उहाँले पनि अलग गरौँ होइन। त्यसपछि सरकार त बन्दैन कसैको, अनि जो लार्जेस्ट हुन्छ उसको नेतृत्वमा अरूहरू पनि प्रपोर्सनल हिसाबले आउने सकेको त्यो गरे हुन्छ। तर अगर डेमोक्रेटिक एलायन्सै बनाउनु पर्छ भने त उहाँ माने डेमोक्रेटिक माइन्डेड मान्छेसित नै हामीले मिल्ने हो, अर्को जान हुँदैन।
अर्कोसँग त जानु भएन, त्यो त मुद्दा नै मिलेन।
त्यो त्यसले बिगार्यो नि त हामीलाई। सर्टन पर्पसको लागि जाने बेग्लै हो। देशको अवस्था एकदम नाजुक हो, जस्तो अहिले राष्ट्रिय सहमतिको सरकार हुनसक्छ, एकछिनलाई मानौँ न होइन, तपाईँको केही भयो भने राष्ट्र समितिको सरकारै बनाउनु पर्ने आयो भने त्यस्तो अवस्थाहरू आउँछ नि त कहिले।
भने के करप्सनका फाइलहरू जुन 47 सालपछि भनिएको छ त्यस्तै
सुन्नु न, यो 47 सालको फाइलपछि करप्सनका यो गर्नु पर्यो नि त। 47 सालदेखि निकाल कि पहिलेदेखि निकाल, जहिलेदेखि निकाल्ने हो निकाल, गर।
या 63 पछि निकाल,
यो बोलेर हुँदैन नि। अहिलेको त गर्न सकेका छैन, अहिले
अहिलेको करेन्ट भनौँ न, करेन्ट वर्तमान
करेन्ट त हुँदैन। तपाईँको 47 सालको गऱ्यो भने त 10-15 वर्ष लाग्छ। खालि बोलेर हुन्छ, त्यो पपुलर नारा दिएर हुन्छ। तपाईँ गर्नुहोस् न। अहिले अख्तियार सिफला कसले रोकेको छ?
काम गर्न उहाँ त इन्डिपेन्डेन्ट हुनुहुन्छ, कमिसन हो,
काम गर्नुहोस् उहाँले, होइन? माने त्यो त उहाँको अधिकारको कुरा हो नि। नेसनबाट पाउने, उहाँले पाउनु पर्ने होइन, सबै कुरा पाउनुभयो नि। अब योभन्दा माथि जाने ठाउँ त छैन नि उहाँलाई। अब प्रधान न्यायाधीशलाई, अहिलेको प्रधान न्यायाधीश भन्नु ए योभन्दा पहिलेको प्रधान, जोसुकै हुनुहोस्, उहाँहरूले पाउने ठाउँ त पाइसक्नुभयो त।
जोसुकै
उहाँहरूले गर्नु पर्यो नि। नेसनले दिने ठाउँ त दिइसक्यो त राज्यले। अब पनि उहाँहरूले गर्नु भएन भने, अब भनेको अहिलेलाई भने होइन, योभन्दा पहिले पनि नगरेर भएको नि त। सुप्रिम कोर्टमा केस आउँछ, लम्बिन्छ केसेसहरू, होइन? त्यस्तो हुनु भएन। प्रायोरिटाइज गरिकन अर्जेन्सीलाई छिटो छिटो टुङ्ग्याउनु पर्यो। किन जनताले हेरिरहेका छ। अब जनता पढालेखा छन्, बेकुफ छैनन् जनता, त्यो बुझ्नु पर्यो।
अब बेकुब हुँदैन।
त्यस कारण उहाँहरूको रेस्पोन्सिबिलिटी छ क्या। त्यो पोजिसनमा बसेको मान्छेहरूले त अलिकति सिरियसली हेर्नु पर्यो, गर्नु पर्यो।
डाक्टर साहब, यो सेरोमोनियल मोनार्कीको विषयमा गोपाल मान्जीले कहिले प्रेस मिटिङ गरेर बोल्दै हुनुहुन्थ्यो?
अब गोपाल मान्जीले किन भन्नुभयो, कसो भन्नुभयो होइन? अब सेरेमोनियल मोनार्की हुन्छ कि कुनै देशमा छ रे, राष्ट्रपति पनि छन् रे होइन, राजा पनि छन्, कल्चरल किङ भन्दो रहेछ, कहीँ छन् भनेर भन्यो कि अब मलाई थाहा छैन, म I don't know, somebody told me होइन।
राजा पनि छन्, दुइटै सँगै छन्,
कल्चरल किङको कुरा पनि हुनसक्छ, सेरेमोनियल पनि हुनसक्छ, तर त्यो हुनको लागि अहिले त छैन नि त, अहिलेको संविधानमा त छैन यो।
चेन्ज गर्नुपर्छ
त्यो चेन्ज हुनको लागि कसरी चेन्ज हुन्छ? चेन्ज हुनको लागि त दुईवटा छ, या त निर्वाचन होस्, निर्वाचनले दुई तिहाई ल्यायो, संसद परिवर्तन माने संविधान परिवर्तन गरेर ल्याउनु पर्यो होइन, या एउटा क्रान्ति हुनु पर्यो होइन।
दुई तिहाई कि राजावादीहरूको फेरि क्रान्ति नै होला फेरि कि के हो?
तेस्रो उपाय त देख्दिनँ म।
अब त क्रान्ति शान्ति पनि देशले धान्न गाह्रो होला नि त।
देश त त्यसै मैले अघि भने नि 60-70 वर्ष 100 वर्षै पछाडि गइसक्यो होला यो यसरीको विध्वंसले त, मलाई त त्यही लाग्छ।
हुन्छ डाक्टर साहब, अब आज एउटा क्याजुअली भनौँ, अब के भनौँ, एउटा कुराकानी भयो, क्याजुअली नै भन्नु पऱ्यो है।
ल, क्याजुअली नै हो यो त।
जस अहिलेको समसामयिक विषयमा अब यहाँले धारणा राखिदिनु डाक्टर साहबलाई धेरै धेरै धन्यवाद भन्छु डाक्टर साहब।
ल, thank you.
Thank you so much, नमस्कार।